नमस्कार। आजको यो मिति महत्त्वपूर्ण छ, 25 अगस्त 2026। हामीले नेपालमा एउटा नयाँ टुरिज्म एक्सपिरियन्स, नयाँ टुरिज्म आइटनरी सफलतापूर्वक पाइलटिङ गरेका छौँ, हिमालयन कफी एक्सपिरियन्स। जस्तो यहाँलाई थाहै छ, हामी विदेशमा जाँदाखेरि चक्लेट टेस्टिङ, वाइन टेस्टिङ भनेर विभिन्न किसिमका चाहिँ टेस्टिङ कार्यक्रमहरू, आइटनरीहरू हुन्छन्। त हामी नेपालमा केही 7 महिना जस्तो मलाई लाग्छ हामीले एउटा सम्भावना, नेपालमा संसारको सर्वोत्कृष्ट कफी फल्छ, यो यहाँहरूलाई मैले धेरैचोटि भनिसकेँ। त्यो सर्वोत्कृष्ट कफीको एक्सपिरियन्स पनि गर्न पाइयो भने हामीले टुरिस्टहरूको लागि नयाँ एउटा आइटनरी थप्न सकिन्थ्यो र यो नेपालमा टुरिज्म सेक्टरको लागि एउटा नयाँ, बिल्कुलै नयाँ एउटा ठुलो एउटा च्याप्टरको ओपनिङ हुन सक्थ्यो भन्ने हिसाबमा हामीले हिमालयन कफी एक्सपिरियन्स भनेर राखेका छौँ। यही भिडियोको तल मैले लिङ्क पनि राख्दैछु, यदि यहाँलाई त्यो बारेमा जानकारी लिन मन लाग्यो भने। अब हिजो हामीले पहिलो सफलतापूर्वक कार्यान्वयन गऱ्यौँ हिमालयन कफी एक्सपिरियन्स। अब विदेशबाट हाम्रा पर्यटकहरू नेपाल घुम्न आउँदाखेरि सबैजना हाइकिङ जाने, सबैजना ट्रेकिङ जाने हुन सक्दैन, अथवा गए पनि यहाँ आइसके पछाडि उहाँहरू काठमाडौँ, भक्तपुर, पाटन दरबार स्क्वायर, दुनियाँ पर्यटकीय ठाउँहरू घुम्नुहुन्छ र त्यो घुमिसके पछाडि एउटा नेपालको आफ्नै मौलिक आइटनरी, अर्को एउटा थप आइटनरी के हुनसक्छ भन्दा कफी एक्सपिरियन्स भनेर हामीले त्यो गऱ्यौँ। त्यसकै बारेमा यहाँहरूलाई म यसो हामीले गऱ्यौँ है, र यसलाई अब एउटा इभेन्टको रूपमा हामीले गऱ्यौँ भनेर त्यसलाई ठुलो सफलता मान्ने भन्दा पनि एउटा नयाँ इतिहासको सुरुवात हुन सक्दो रहेछ। र यो असाध्यै राम्रोसँग मैले 1 घन्टाको यो कार्यक्रम फर्मेट एउटा बनाएको थिएँ। यो 1 घन्टामा हामीले नेपालको कफीको स्टोरीको बारेमा, नेपालमा कफी कसरी उमारिन्छ, नेपालको कफी किन अन्तको भन्दा खास छ र नेपाललाई चिनाउनुको लागि अब हिमालले मात्रै भन्दा पनि हामी कफीले पनि चिनाउन सक्छौँ, मन्दिरै मन्दिरको देश भन्दा पनि कफीले पनि चिनाउन सक्छौँ भन्ने हिसाबमा हामीले गऱ्यौँ। यो एकदमै सफल भयो। त्यस कारणले मैले यहाँहरूलाई आज चाहिँ त्यो एउटा सक्सेस स्टोरी पनि बाँड्न खोजेको र यो भोलि हामी अहिले हामीले जसले गऱ्यौँ, हामीले गऱ्यौँ भन्दा पनि यो सुरुवात भएर यसलाई एउटा विकास गरौँ, यसलाई अगाडि बढाउँ, निरन्तरता दिउँ, अझ यसलाई राम्रो बनाऊँ भन्ने अभिप्रायले यहाँहरू समक्ष एउटा सानो यो फुटेज पनि देखाउँ, जानकारी पनि दिउँ र यहाँहरूलाई अझ मैले एउटा रिक्वेस्ट गर्न खोजेको, जो टुरिज्म क्षेत्रमा हुनुहुन्छ यहाँहरू भन्नाले टुरिज्ममा काम गरिराख्नु भएको छ, उहाँहरूको लागि एउटा के हुनसक्छ भने हिमालयन यो कफी गाइड एउटा छुट्टै लाइसेन्स एउटा हुनसक्छ। जो अहिले एक्जिस्टिङ गाइडहरू हुनुहुन्छ उहाँहरूले यदि कफीको बारेमा पनि 2-3 घन्टे 4 घन्टे एउटा तालिम हामीले दिन सक्छौँ। त्यो दिएर उहाँहरूलाई कफीको बारेमा पनि हामीले जानकारी दिन सकियो भने उहाँहरूले हाम्रा पर्यटकहरूलाई कफीको फार्ममा लिएर लैजाने र हामी बौद्धनाथमा, पाटनमा, काठमाडौँमा, भक्तपुरमा, पोखरामा, जहाँ जहाँ पर्यटकीय स्थलहरू, चितवनमा पर्यटकीय स्थलमा चाहिँ हिमालयन कफी एक्सपिरियन्स भनेर हामी सेन्टरहरू खोल्छौँ। त्यहाँ चाहिँ 1 घन्टाको 1.5 घन्टाको ग्रुपको साइज हेरिकन 1 घन्टा 1.5 घन्टे कार्यक्रमहरू त्यहाँ दिन्छौँ। त्यहाँ हामी के गर्छौँ, नेपाली कफीको स्टोरी भन्ने, त्यसपछि कफी 2-3 प्रकारको कफी ब्रु गरेर कफी उहाँहरूलाई खुवाउने, टेकअवे उपहारको रूपमा लैजान प्रेरित गर्ने र मूल रूपमा नेपालमा संसारको सर्वोत्कृष्ट कफी फल्दो रहेछ है भनेर उहाँहरूलाई जानकारी दिने र एउटा नयाँ उहाँहरूको लागि नयाँ एउटा आइटनरी पस्कने, उहाँहरूको एक दिन भयो भने दिन यहाँ बस्नको लागि लम्ब्याउने काम गर्न सकिन्छ जस्तो लाग्यो। फार्ममा जानुभयो भने त झन् हाम्रो ग्रामीण पर्यटक पनि बढ्न सक्छ। त्यस्ता गाइडहरूले, कफी गाइडहरूले उहाँहरूलाई फार्ममा लिएर जान सक्नुहुन्छ। कफी फार्ममा लगेर कफीको भेराइटीहरू चिनाउने, यसरी टिपिन्छ, यसरी प्रशोधन गरिन्छ, किसानको स्टोरीहरू भन्ने गरियो भने कल्पना गर्नुहोस् त कति राम्रो हुन सक्ला। यदि हामीले यहाँ कफी गाइडलाई पनि हामी ट्रेनिङ दिने सुरु गरिसक्यौँ। जो एक्जिस्टिङ गाइड हुनुहुन्छ उहाँहरूले र बिल्कुलै नयाँ हुनुहुन्छ भने फेरि टुरिस्टहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने थाहा नहुन सक्छ। त्यसले गर्दा अहिले सुरुवाती अवस्थामा चाहिँ एक्जिस्टिङ गाइडहरू जो हुनुहुन्छ उहाँहरूलाई कफीको ज्ञान दिएर अनि कफीको बारेमा कफी गाइड, सबैजना चाहिँ हिमाल चढाउने मात्रै गाइड हुनुपर्छ भन्ने छैन, होइन? त्यसरी गर्दाखेरि फुड गाइड पनि हुनसक्ला। यहाँहरू कोही हस्पिटालिटी क्षेत्रमा काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ भने त्यसमा त्यो लाइनमा पनि सोच्नुहोस्, फुड गाइड जसले फुडको बारेमा गाइड गर्न सक्छ, तर एक्जिस्टिङ गाइडबाट सुरु गर्ने। त्यसो हुँदाखेरि अरू धेरै झन्झटहरू, धेरै बेसी कुराहरू सिकाउनु पर्ने, किनभने उहाँहरू आफै धेरै कुराहरू जानिसक्नु भएको छ, खालि उहाँलाई विषयगत जानकारी मात्रै दिए पुग्यो। हस्, यही जानकारी दिउँ र यसलाई अब कन्टिन्युएसन भोलि हामी मरेर गए पछाडि, म मरेर गए पछाडि पनि यो कन्सेप्टलाई चाहिँ नि क्यारी अन गर्न सकियोस्, अगाडि लैजान सकियोस् र नयाँ रोजगारीको अवसर पनि सिर्जना होस्, प्लस नयाँ आइटनरी पनि थपियोस्। हस्, यहाँहरू सबैको मङ्गल होस्।
नमस्कार।